मान्य सभामुख महोदय, हामी यस अधिवेशनको समापनको पूर्व सन्ध्यामा उपस्थित छौँ। यस अवसरमा म सर्वप्रथम काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागहरूमा आएको बाढी पहिरो र बर्सातले डुबानले आफ्नो जीवन गुमाउनु हुने सबै महानुभावहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनहरूमा समवेदना व्यक्त गर्न चाहन्छु। केही समय अगाडि हामीले हाम्रो कर्णाली प्रदेशमा पनि त्यस्तै किसिमको दुःखद घटनाहरू घटेको थियो। त्यस अवसरमा आफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग कर्णाली प्रदेशले प्राप्त गरेको थियो। यस अवसरमा थोरै भए पनि सहयोग होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यका, कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेशमा तुलनात्मक रूपले जुन क्षति पुर्याइरहेको छ त्यसमा थोरै पनि सहयोग होस् भन्ने उद्देश्यले प्रधानमन्त्री दैवी प्रकोप उद्धार समितिमा प्रदेश सरकारका तर्फबाट 50 लाख त्यो कोषमा सहयोग प्रदान गर्ने कुरा प्रदेश सरकारले गरेको निर्णय पनि म यहाँ जानकारी गराउन चाहन्छु। कुनै पनि बेला हाम्रो ठाउँमा फेरि पनि त्यस्ता घटनाहरू घट्न सक्छन्, त्यसका निम्ति आफ्नो क्षमता र औकात अनुसारको पूर्व तयारी गर्ने कुरामा सबै तहका संरचनाहरूसँग समन्वय र सम्बन्ध गरिआएको एउटा अवस्था छ। त्यसमा हामी जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ, ध्यान दिनेछौँ भन्ने कुरा यस अवसरमा राख्न चाहन्छु। समापनको अन्तिममा सरकारका तर्फबाट भए गरेका काम र सभामा उठेका कतिपय विषयहरूका बारेमा सविस्तार चर्चा गर्नुपर्ने हो नै, त्यो दायित्व र कर्तव्य हो। तर अहिले जुन अवस्थामा हामी प्रदेश सभामा उपस्थित छौँ त्यस अवसरमा केवल विषय प्रवेश गराउने हेतुले मात्रै म केही कुराहरू राख्न चाहन्छु। सबैले यसका बारेमा हामी चर्चा गर्नेछौँ। भर्खरै मात्र योभन्दा अघिल्लो बैठकबाट हामीले एउटा विधेयकलाई कानुनमा रूपान्तरित गरेका छौँ। यो धेरै वर्ष अगाडि नै यो कानुनका रूपमा आइसक्नु पर्थ्यो, हामीले बनाउनु पर्थ्यो, विलम्ब भएको थियो। तर यस अधिवेशनमै प्रस्तुत भएर सबैको मेहनतपूर्वक समितिमा सभामा छलफल गरेर हामीले एउटा महत्त्वपूर्ण दस्तावेज पारित गरेका छौँ। यसले स्थानीय तहको काम कारबाहीलाई सकारात्मक रूपले प्रभाव पार्ने नै छ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। यद्यपि यो प्रस्ताव तयार गर्दा खेसरा हुँदा प्रदेशसभाभित्र एउटा संरचना थियो, प्रस्तुत गर्दा एउटा संरचना थियो, आज छलफल गर्दा एउटा संरचना छ। यो प्रदेशसभाभित्र रहेका मूलत तीनटा पार्टी समयक्रममा सबै यसका प्रस्तावकै हुन्, सबै यसका हिस्सेदार हुन् भन्ने अर्थमा मैले बुझिरहेको छु। त्यही अर्थमा यसलाई लिनुपर्ने एउटा अवस्था रहन्छ भन्ने मलाई लाग्छ। यद्यपि यो समीक्षा हामी सबैले सविस्तार गर्नेछौँ, तर जसरी यो विधेयक प्रस्तुत गर्दा परिस्थिति बदलिए अनुसार सरकारको परिस्थिति पनि यही अधिवेशनभित्र हामीले बदलिएको रूपमा प्रकट भएको वा देखा परेको स्थिति रहिआएको एउटा अवस्था छ। यस्तो अवस्थामा सरकारमा अहिले रहिरहँदा यद्यपि सार्वजनिक रूपले प्रदेशसभामा मान्य सदस्यहरूले भन्नुभएको कुरालाई सरकारका तर्फबाट हामीले सकारात्मक लिएका छौँ, किनकि त्यसले हामीलाई ध्यान दिने कुरामा नै सजग बनाएको छ। तर सबै भने जस्तै हो त भन्दा त्यस्तो होइन नै, त्यो कुरा होइन भनेर सविस्तार चर्चा गर्नु पर्थ्यो, म त्यस्तो देख्दिनँ। त्यस्तो समय अहिले उपलब्ध छैन, म त्यतातिर धेरै जान चाहन्न। तर विगतसँग तुलना गर्दा बजेट कार्यान्वयनको सकारात्मक दिशा देखिन्छ, त्यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। नम्बर 1, यद्यपि कतिपय सामाजिक सञ्जालमा त्यसैलाई नै आधार बनाएर कतिपय समाचारहरू सम्प्रेषण गरेको मैले देखिरहेको छु। हाम्रो योजना कार्यान्वयनको समयलाई यदि विभक्त गर्ने कुरा हो भने यो चाहिँ पुँजीगत खर्च जति छ, जति चाहिने हो त्यति खर्च हुने, तर अरू के चालु खर्च जति हो त्यति चाहिने, तर पुँजी खर्चका निम्ति पूर्व तयारीको समय भएका कारणले गर्दा मलाई लाग्छ त्यसको हाराहारीमा आउन सक्ने कुरा होइन नै। त्यो यथार्थतालाई हामीले स्वीकार गर्न सकियो भने एउटा अवस्था रहन सक्छ, तर यसैलाई नै तुलना गर्ने हो भने सकारात्मक दिशा मैले त्यस्तो देख्छु। नम्बर 2, सरकारले तीनटा कुरामा बजेट पारित हुँदाखेरि पनि मैले भनेको थिएँ, अहिले पनि म दोहोऱ्याउन भन्न चाहन्छु। एउटा भनेको प्रदेश सभाबाट पारित भएको बजेट नीति तथा कार्यक्रमलाई समयमा प्रभावकारी रूपले कार्यान्वयन गर्ने कुरामा ध्यान केन्द्रित भएर अगाडि बढिरहेको छ। अहिले पनि त्यो कुरा म दोहोऱ्याउन चाहन्छु। त्यसलाई समयमै नै कार्यान्वयन होस् भन्ने हिसाबले हामीले कर्णाली प्रदेश अन्तर्गत विभिन्न मन्त्रालयका संरचना अन्तर्गत जिल्लाका सबै कार्यालय प्रमुखहरूलाई एक ठाउँमा सामेल गराएर प्रदेशसभाबाट पारित भएको नीति बजेट र कार्यक्रमलाई कार्यतालिकासहित अगाडि बढाउने योजनाका साथ सरकार अगाडि बढेको कुरा मान्य सदस्यहरूलाई पनि थाहा नै छ। फलस्वरूप सबै मन्त्रालयको भन्न सकिन्छ, फलस्वरूप भौतिक पूर्वाधार मन्त्रालयको आजका मितिमा बोलपत्र आह्वान गर्नुपर्ने जम्मा जम्मी सङ्ख्याको 50% योजनाहरू बोलपत्र आह्वान भइसकेको अवस्था छ। यो आधारबाट अरू मन्त्रालयहरूले पनि क्रमशः कार्यान्वयन गर्ने गरी अगाडि बढिरहेको कुरा म सबै मान्य सदस्यज्यूहरूलाई यहाँ राख्न चाहन्छु। त्यस्तै विगतमा अधुरा रहेका वा बहुवर्षीय योजनाहरूलाई रकमको अभाव नदिने गरी बजेटमै न्यूनतम व्यवस्था गरिएको छ। यदि उहाँहरूले आफ्नो काम सम्पादन गर्नुभयो भने त्यो आधारबाट अगाडि बढ्ने कुरा गरिएको छ। त्यसका निम्ति सरकारकै पहलमा निर्माण व्यवसायी र सरकार र प्राविधिकलाई सँगै राखेर हाम्रो प्रदेशमा रहेका अधुरा वा समस्याग्रस्त योजनाका बारेमा सरकारले योभन्दा केही समय अगाडि नै छलफल गरेको एउटा अवस्था छ। त्यसको सकारात्मक प्रभाव परेको एउटा म त्यस्तो देख्छु। त्यो सरकारका तर्फबाट त्यस्तो प्रयत्न गरिएको एउटा अवस्था म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस्तै हामीले जति गर्नुपर्ने हो त्यति गर्न बाँकी छ, तर विगतको तुलनामा संस्थागत रूपले प्रदेश सरकार र स्थानीय सरकारका बिचमा समन्वय गर्ने, सम्बन्ध गर्ने र आफ्ना तहका योजनाहरूको संस्थागत जानकारी र त्यसको कार्यान्वयनमा उहाँहरूलाई पनि सहभागिता वा संलग्नता गराउने गरी सरकार अगाडि बढेको कुरा म सभामुख मार्फत माननीय सदस्यज्यूहरूका बिचमा राख्न चाहन्छु। त्यस्तै केही कानुनहरू बनेका छन्। अहिले पनि समितिमा दुईभन्दा बढी विधेयकहरू विचाराधीन छन्। दुईवटा वा तीनवटा विधेयक संसदमा दर्ता भएको अवस्था छ। आगामी दिनमा आवश्यक विधेयक दर्ता गर्ने गरी सबै सरोकारवाला मन्त्रालयमा त्यसको पूर्व तयारीको काम हामीले गरिरहेको एउटा अवस्था छ। यो आधारबाट बजेट कार्यान्वयनको साथसाथै संसदलाई वा प्रदेश सभालाई एउटा विधायिकाको सांसदका रूपले कसरी अगाडि बढाउन सकिन्छ त्यतापट्टि पनि सरकारको ध्यान गएको कुरा म यहाँ राख्न चाहन्छु। यो शहीद, धेरै शहीदहरूको बलिदानले हामीले अभ्यास गरिरहेको गणतन्त्र हामीले प्राप्त गरेको हो, तर कर्णाली प्रदेश प्राप्त गर्दा चारजना शहीदहरूले शहादत प्राप्त गरेको, विभिन्न समयमा विभिन्न किसिमका उहाँहरूको सँग सम्झौता, सरसल्लाह, वचनबद्धता गरिरहेको एउटा अवस्थामा हामीले धेरै उल्लेखनीय काम त गर्न सकिरहेका छैनौँ। हामीले विधिवत रूपले यद्यपि सबैले आफ्ना ठाउँमा उहाँहरूलाई सम्मान गरिरहेको भए पनि प्रदेश सरकारका मन्त्रालय त्यो अन्तर्गतका संरचनाहरूमा ती आदरणीयहरू पनि शहीदहरू हुनुहुन्छ। फेरि यसको मतलब अरूलाई अवमूल्यन गरेको होइन, त्यो अर्थमा सरकारले लिएको छैन, तर उहाँहरूको विशेष प्रदेश निर्माणका निम्ति योगदान रहेकै कारणले गर्दा हामीले उहाँहरूको निर्णयका आधारबाट तस्बिर कार्यालयमा राख्ने कुराको साथसाथै निर्णय गरेका छौँ। अहिलेसम्म व्यवस्था गर्न सकेका छैनौँ, त्यो पनि साँचो कुरा बताउनु पर्ने हुन्छ। निर्णय गरेका छौँ तर व्यवस्था गर्न सकेका छैनौँ। 4जना परिवारजनका परिवारभित्र पर्ने सदस्यहरूलाई सरकारको नियमित कानुन र प्रक्रिया अन्तर्गत नै रोजगारी प्रदेश सरकारले उपलब्ध गराउनुपर्छ भन्ने निर्णय गरेका छौँ। त्यसको आवश्यक व्यवस्थापनको खोजीमा छौँ, कार्यान्वयन भइसकेको अवस्था छैन, तर यो व्यवस्था ल्याउँदा उहाँहरूले महत्त्वपूर्ण योगदान गरेका कारणले गर्दा हामीले त्यस्तो एउटा गरेको एउटा अवस्था म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को योजना आयोग यद्यपि ढिलो गठन निर्माण भयो, दोस्रो पञ्चवर्षीय योजनाको अन्तिम तयारीको प्रक्रियामा छौँ, जसका माध्यमबाट योजना छनौट गर्ने कुरादेखि आगामी दिनमा आयोजना बैङ्कको रूपमा स्थापना गर्ने कतिपय पूर्व कार्यहरू अगाडि बढेको यो कुरा म यहाँ मान्य सभामुख मार्फत मान्य सभासदज्यू के प्रदेश सभाका मान्यज्यूहरूसँग राख्न चाहन्छु। यद्यपि हामीले कानुन ल्याउने भनेका छौँ, यो दोस्रो पञ्चवर्षीय योजनाको अन्तिम रूप दिइसकेपछि त्यसमा ध्यान केन्द्रित भएर सबै जनप्रतिनिधि साथीहरूलाई पनि सामेल गरेर त्यो कामलाई महत्त्वका साथ अगाडि बढाउने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रदेश अस्पतालको अस्ति पनि चर्चा भएको छ, दुःखद घटनाहरू भएका छन्, त्यतापट्टि सरकारको ध्यान गएको छ। सुधारका निम्ति त्यहाँ रहनुहुने त्यो जिम्मेवारीमा संलग्न हुनेहरूसँग गम्भीरतापूर्वक छलफल र कुराकानी गरिएको एउटा अवस्था छ। आगामी दिनमा त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ होला भन्ने हिसाबले डाक्टर भगवान कोइरालाको संयोजकत्वमा एउटा अध्ययन समिति बनाइएको छ। त्यसको त्यो अध्ययन रिपोर्टका आधारबाट प्रदेश अस्पताललाई नेतृत्वमा राखेर 10वटा जिल्लाका जिल्ला अस्पतालदेखि अरू स्वास्थ्य संस्थासँग कसरी सम्बन्ध गाँसेर स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले छलफल कार्यक्रम अगाडि बढाइरहेको एउटा अवस्था तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रदेशमा नाइट्रोजन प्लान्ट स्थापना सञ्चालनका लागि ठेक्का प्रक्रिया अगाडि बढाइसकिएको एउटा अवस्था छ। सडक सञ्जाललाई व्यवस्थित गर्न अहिले पनि कर्णाली राजमार्ग छतविच्छत छ, त्यसमा हाम्रो तर्फबाट समन्वय गर्ने कुरा बेलामै सङ्घीय सरकारको भए पनि त्योसँग सम्बन्धित कार्यालयहरूलाई सजग बनाउने कुरा, जिम्मेवारी बोध गराउने कुराको साथसाथै यो विषयमा सङ्घीय मामिलाको मन्त्रालय र सम्मान्य प्रधानमन्त्री समेतलाई भेटका अवसरमा प्रदेश सरकारको तर्फबाट गम्भीरतापूर्वक हामीले ध्यानाकर्षण गरेका छौँ कि अहिलेको बाढी पहिरोले सामान्य अवस्थामा होइन, छतविच्छेदको अवस्थामा रहिआएको अवस्था छ। त्यसलाई सङ्घीय कार्यालयलाई तोकिएको नियमित बजेटबाट त्यसको सामान्य मर्मत र सम्मार पनि गर्न नसकिने भएको कारणले गर्दा त्यसको पुनर्निर्माणका निम्ति पृथक बजेटको समेत व्यवस्था गर्ने गरी हाम्रो तर्फबाट आवश्यक पहलकदमी गरिएको एउटा अवस्था छ। तर जनस्तरमा त्यस अनुसारको अनुभूति हुन सकिरहेको छैन, जस कारणले हामी जनप्रतिनिधिहरूलाई मान्य सदस्यहरू जाँदाखेरि, जिल्ला जाँदाखेरि पनि होस् कि अनुगमन जाँदाखेरि होस् कि प्रश्न राख्ने कुरा स्वाभाविक छ। त्यसबाट हामीले आफ्नो जिम्मेवारीलाई अगाडि पुरा गर्ने कुरामा अगाडि बढाउनु पर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। यद्यपि विगतदेखि नै तयारी भइरहेको र अन्तिम नरहिरहेको सडक गुरु योजना बनाउनु पर्ने काम हाम्रो प्रक्रियामै रहेको अवस्था छ, त्यसलाई हामी अन्तिम रूप दिनुपर्ने हुन्छ। त्यसको माध्यमबाट कतिपय पालिका नजोडिएका राजमार्गदेखि पालिका केन्द्रसम्म सडक, पक्की सडक नभएकाहरूलाई नै केन्द्रभागमा राखेर कतिपय वैदेशिक सहयोगबाट कतिपय आयोजनाहरू विगतदेखि नै क्रियाशील रहिआएको एउटा अवस्था छ। त्यसलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउने कुरा म यहाँ तपाईँहरूका बीचमा राख्न चाहन्छु। विकास र निर्माणको साथसाथै जनसरोकारका विषयहरूमा जो सङ्घीय सरकार मातहत भए पनि हाम्रो भूगोल अन्तर्गत रहेका चाहे प्रमुख जिल्ला अधिकारी हुन्, चाहे त्यो सुरक्षा निकाय हुन्, उनीहरूसँग समन्वय गरेर दुर्घटना कम गराउने कुरा, शान्ति सुरक्षालाई व्यवस्थित गर्ने कुराका निम्ति प्रत्यक्ष रूपले प्रविधि प्रयोग गरेर विभिन्न चरणमा बैठक छलफल गरी कुराकानी गरिएको कुरा म माननीय सदस्यहरूका बीचमा राख्न चाहन्छु। अस्ति बोल्दा पनि माननीय सदस्यले भन्नुभएको थियो, भूकम्प गएको धेरै समय भयो, कार्यविधि बनाउन पनि 11 महिना लाग्यो वा भर्खर बन्यो भन्दै हुनुहुन्थ्यो। मलाई लाग्छ विगतमा त कार्यक्रमै थिएन। यसैचोटिको बजेटमा हामीले 50 करोड छुट्याएका थियौँ, त्यो पनि दुईटा क्षेत्रमा, एउटा विद्यालय र अर्को स्वास्थ्य चौकी। यद्यपि त्यो लगायत पनि भन्ने शब्द थियो, अहिले लगायततिर जाँदा धेरै कुरा समावेश गर्नुपर्ने भए हुनाले जुन कुरा मूलभूत रूपले लेखिएको छ त्यसलाई कार्यान्वयन गर्ने गरी जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा एउटा समिति बनाएर प्रक्रिया अगाडि बढाउने व्यवस्थाका साथ कार्यविधि मन्त्री परिषदबाट पारित भइसकेको अवस्था छ र त्यो कार्यान्वयनको चरणमा छ। हामी सङ्घीय सरकारसँग पनि समन्वयमा छौँ, तर उसको काम प्रभावकारी हुन सकिरहेको छैन। उसँग डुप्लिकेसन नपर्ने गरी उसले पनि यो क्षेत्रमा हात हालिरहेछ, कतिपय विकास साझेदारहरूले पनि यस क्षेत्रमा हात हालिरहेछन्। ती सबै कुराको अध्ययन गरेर समयमै नै यही आर्थिक वर्षभित्र 50 करोड बराबरको जति हामीले कार्यविधिमा बनाएका छौँ त्यस अनुसारका संरचना बनाउने गरी सरकार अगाडि बढेको, त्यस अनुसारको प्रक्रिया अगाडि बढाएको पनि म माननीय सदस्यज्यूहरूका बीचमा यहाँ राख्न चाहन्छु। लामो समयदेखि रहेको, यद्यपि त्यो अझै छलफलमा छ, प्रदेशको एकीकृत प्रशासनिक भवनलाई हामीले प्रदेशको गौरव आयोजनाका रूपमा निर्णय गरेका छौँ। त्यसको आन्तरिक तयारीको प्रक्रिया अगाडि बढाएको कुरा म यहाँ राख्न चाहन्छु। तोकिएकै समयमा खेलकुद गर्नुपर्छ र हुन्छ भन्ने उद्देश्यका साथ यही आर्थिक वर्षदेखि सुरु भएर तोकिएको समयभन्दा अगाडि सम्पन्न गर्ने गरी खेलकुदको परिसरको वरिपरि अहिले सडक निर्माणाधीन अवस्थामा रहिआएको अवस्था छ। बर्खामा पनि काम हुँदो रहेछ गरेदेखि भन्ने थोरै भए पनि सङ्केत मैले होइन, निर्माण व्यवसायीहरूले प्रतिक्रिया व्यक्त गरिरहेको एउटा अवस्थाको बीचमा छ। अरू पछि उठेको कुरा त म पछि तपाईँहरूसँग बताउने छु। यिनै कुरा हामीले गरिरहेको एउटा अवस्था छ। हामी अब अधिवेशनको समापनमा छौँ। हामी चाडपर्व मान्ने हिसाबले होस्, आफ्ना मतदाता भेट्ने हिसाबले होस्, हामी जनप्रतिनिधि साथीहरू पनि आफ्नो मतदाताको घर दैलोमा पुग्ने तर्खरमै छौँ। म सबै माननीय सदस्यज्यूहरूलाई सभामुख मार्फत यो अभियानमा जे हामीले सुरु गरिरहेछौँ कि समयमा काम गर्ने गरी जो अभियानमा छौँ, त्यहाँ रहेका चाहे सङ्घका हुन्, चाहे प्रदेशका हुन्, चाहे स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरूलाई एकताबद्ध भएर त्यो अभियानमा सामेल हुने कुराको भूमिका निर्वाह गरिदिनु भयो भने यो गति एक हदसम्म अगाडि बढ्नेछ। मैले चाहिँ त्यस्तो माननीय सदस्यज्यूहरूबाट त्यस्तो अपेक्षा, त्यस्तो भरोसा, त्यस्तो भूमिकाको अपेक्षा गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अब अन्तमा केही महत्त्वपूर्ण प्रश्न, त्यसमा पनि म सविस्तार जान चाहन्न। प्रदेशसभामा अस्ति सहभागी हुने माननीय सदस्यज्यूहरूले गम्भीरतापूर्वक 4-5वटा कुराहरू उठाउनु भएको छ।
यसमा पनि म सविस्तार जान चाहन्न, खालि विषय मात्रै चाहन्छु। एउटा छ कर्मचारी सरुवा। म त भर्खर 5 महिना पुग्दैछ, नियमले वा ऐनले व्यवस्था गरे अनुसार सरुवा गर्ने समय पनि यो रहेछ नै। एकदम राम्रो भयो त म भन्दिनँ, तर सुधारको प्रयास गरे हो भन्नेमा छु म चाहिँ। यद्यपि मान्यजीहरूले मलाई त केही लाग्दैन, शब्द चयन एकदम राम्रो गरेर भन्नुभएको छ। मान्यजीहरूले भन्नुभएको शब्द यहाँ म उच्चारण गर्न चाहन्न, एकदम राम्रो शब्द चयन गरेर भन्नुभएको छ। त्यसमध्ये पनि मभन्दा अगाडि त्यही ठाउँमा मेरो समयभन्दा लामो समय काम गर्ने साथीहरूको प्रतिक्रिया पनि मैले सुने। आज म जिम्मेवारीमा छु, म त्यसलाई सकारात्मक ढङ्गले लिन्छु। सबै होलचल राम्रो गरेँ म भन्दिनँ, तर प्रयास सकारात्मक कुरा हो भन्नेमा छु म। सुधारको यात्रामा छु म। एउटा नामै किटेर आयो 17 वर्ष यस्तो साथी हुनुहुन्न रहेछ, त्यो पहिला पनि थाहा थियो भनेपछि थाहा होइन। म अस्थायी करार साथी हो, घरेलुको दरबन्दी अन्तर्गत सरुवा गर्ने व्यवस्था जटिलै रहेछ। एकैचोटि 17 वर्ष त भए होइन, 17 वर्ष हुँदा त ध्यान गएकै थियो होला। अहिले मेरो ध्यान गएकै हो। त्यो जुन मन्त्रालयमा हुनुहुन्छ उहाँको मन्त्रीज्यूको र मेरो छलफलको विषय हामीले बनाएकै हो। त्यस कारणले म साथीहरू सभामुख मार्फत म अनुरोध र आग्रह गर्न चाहन्छु, दलीय व्यवस्था छ, कहीँ न कहीँ जोडिन्छौँ होला, त्यो साँचो कुरा हो, तर त्यसैलाई नै मूल आधार बनाएर काम गर्नुहुन्न। गरेको भए त्यसबाट सचिनुपर्ने हुन्छ, गर्नुहुन्न सचिनुपर्ने हुन्छ। हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो ठाउँमा जो आए उसैको हुने अवस्था अनुभूति हामी सबैले गरेकै होला भन्ने लाग्छ। तर पनि निष्ठावान लोकतन्त्र र गणतन्त्रका निम्ति जोखिमपूर्ण यात्रामा सामेल भएका धेरै राष्ट्रसेवक कर्मचारीहरू पनि हुनुहुन्छ। तर यहाँ गम्भीरतापूर्वक म माननीय सदस्यज्यूलाई भन्न चाहन्छु, म अहिले धेरै समय छैन भन्ने कुरा त प्रत्येक माननीय सदस्यज्यूको आफ्नो कुरा हो, तर यसैलाई लिएर माननीय सदस्यज्यूहरूले गम्भीर कुरा गर्नुभएको छ। गम्भीर, यहाँ सभामा भन्न सकिँदैन भने पनि मलाई भन्नुभयो भने, जानकारी गराउनु भयो भने म माननीय सदस्यको स्पिरिट अनुसार नै प्रमाणित हुने गरी काम गर्न तयार छु। गम्भीर कुरा गर्नुभएको छ। यदि यहाँ सकिँदैन, अन्त कहीँ सकिँदैन, विश्वास गर्नुहुन्छ भने मलाई त्यसको, मलाई मात्रै होइन अरूलाई पनि दोस्रो पक्षलाई देखाउँदा पुष्टि गर्ने कुरा केही पाउनुहुन्छ भने तपाईँकै स्पिरिट अनुसार काम गर्न सरकार वा त्यसको नेतृत्वमा रहेको नाताले म तयार छु। हामी पनि आफ्नो ठाउँमा जिम्मेवार छौँ। केही नमिलेको कुरा छ नै, त्यसलाई समयक्रममा कतिपय सच्याइएको छ, सच्याइन्छ। उदाहरणका निम्ति ढाँट्नु पर्दैन, मलाई भन्दा बढी तपाईँहरूलाई नै थाहा छ, हाम्रो अभिलेखीय प्रणाली एकदम कमजोर अवस्थामा छ। एकीकृत अभिलेखीय प्रणाली कहाँ कति दरबन्दी छ, कहाँ खाली छ, कहाँ खाली छैन, को कहाँ काम गरिरहेको छ, कति त जानकारी छ, तर पूर्ण रूपमा कुनै अभिलेखीय प्रणाली नभइरहेको एउटा अवस्थामा खाली होला भनेर पठायो, खाली रहेनछ, फर्केर आयो। यो सम्मानित सभा हो, यो चाहिँ म यहीँभित्रबाट निर्माण भएको सरकारको सदस्य, एउटा सदस्य यहाँ तपाईँहरूको उपस्थित हुँदा मैले अर्को अन्यथा ठानेर यहाँ केही भन्नुपर्ने केही जरुरी ठान्दिनँ। हाम्रो अभिलेखीय प्रणाली त्यस्तो छ, त्यस्ता कुरालाई समयक्रममा सुधार गरेर गइएको छ, गरिन्छ। यो कुरा म तपाईँहरूसँग कर्मचारीका सन्दर्भमा यति कुरा राख्न चाहन्छु, किनकि जनप्रतिनिधिहरूको नीति पास गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, कार्यान्वयन गर्ने कुरा उहाँहरूको महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यसलाई यसको मतलब उनीहरूको महत्त्वपूर्ण हुन्छ भनेर उनीहरूका अन्जायज कुरा र उनीहरूका बेठिक कुरालाई समर्थन गर्नुपर्छ भन्ने मेरो कुरा होइन।
तर उनीहरूलाई पनि काममा लगाउने वातावरण दूरदराजमा सुनिश्चित गर्ने कुरा एउटा काम मध्येको यो पनि काम हो भन्ने कुरा ध्यान दिन सकियो भने हामीले छुट्याइएको बजेट वा हामीले बनाएको योजना कार्यान्वयन हुन्छ, अन्यथा त्यो अभिलेखमा मात्रै सीमित हुन्छ अनि हाम्रो अयोग्यतामाथि प्रश्न खडा हुने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले म सबै साथीहरूलाई, सबै मान्य सदस्यज्यूहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, सुधारको बाटोमा छु। मान्यज्यूहरूले ल्याउनु भएको तथ्यपरक कुरालाई सच्याउने कुरा हो, तर कतिपय कुरा चाहिँ पछि भेटमा पनि कुरा गरौँला भन्ने पक्षमा छु म। गम्भीर कुरा उठाउनु भएको छ, त्यतापट्टि उठाउनेहरूलाई नै त्यो कुराको पुष्टि गर्ने अभियानमा लाग्नुहोला। त्यसमा मेरो तर्फबाट, सरकारको तर्फबाट सहयोग हुन्छ। हाम्रो समाजमा विभिन्न मान्छेहरू छन्, को कोसँग जोडिएका छन्, को कोसँग नाता पर्छन्, को कोसँग जोडिन्छन्, यसलाई थाहा, सम्बन्धीलाई थाहा हुँदैन, उहाँ उसले चाहिँ परिचय दिएर के के डिल गरिरहेको हुन्छ। त्यस्ता मान्छेहरूबाट हामी जोगिनुपर्छ, जोगिन्छ। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ, यो आधारबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो आधारबाट म यति कुरा राख्न चाहन्छु। अर्को चाहिँ अब खेलकुदको सन्दर्भमा दुईटा खेलकुद मन्त्रीसँग मेरो यो जिम्मेवारी भएपछि बातचित भयो। प्रचण्डले नेतृत्व गर्नुभएको सरकारको खेलकुद मन्त्रीसँग र अहिलेको केपी ओलीले नेतृत्व गर्नु सरकारको खेलकुद मन्त्रीसँग मैले त्यति बेला भनेको र अहिले पनि भनेको कुरामा एउटै छ। तर हाम्रा कारणले नभए जस्तो गरी तपाईँहरूले पनि बुझिदिनु भयो भने अरूले के बुझे होलान्, हामी किनभने हामी त नजिकै नजिकै छौँ त, त्यसमा त जिम्मेवारीमा हुनुहुन्छ। मैले एउटा कुरा भने चाहिँ साँचो हो, फेरि यहाँ पनि भन्न चाहन्छु, मान्य सभामुख महोदय, जो आयोजक हो ऊ केही चालचुल नगर्ने, यहाँको साथीहरूले त्यसलाई काउन्टडाउन पनि भन्ने थियो, गन्ती सुरु गर्ने, दिन गन्ती सुरु गर्ने कार्यक्रमको आयोजना गर्ने तहमा पुगेपछि मेरो ध्यान गएको र उहाँसँग छलफल गरेँ, कसरी गर्दै हुनुहुन्छ यो? पछि त्यो होइन गर्न भने गर्न भने भन्ने भयो। मैले भने व्यक्तिको हतारोले कार्यक्रम अगाडि बढ्दैन। यसको मतलब गर्नुहुन्न भन्ने होइन, गर्न हुन्न भन्ने भएको भए यो साउनमा त्यो हतारो गरेर त्यो पूर्वाधार निर्माणमा किन ध्यान दिइन्थ्यो? मैले मात्रै ध्यान दिएन, म त्यति बेला हुँदाखेरि पनि त्यति बेला जिम्मेवार हुने साथीहरूलाई पनि यी तिनवटा बाटा बनाउनुहोस् भनेर भनेको थियौँ, सकारात्मकै हुनुहुन्थ्यो। त्यस कारणले म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि तथ्यपरक ढङ्गले आफ्ना विचारहरू, छलफलहरू, कुराकानी गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। प्रदेश अस्पतालको बारेमा मैले बताइहालेँ कि केही दुःखद घटनाहरू भएका छन्, त्यसका बारेमा सरकारवालाहरूसँग हामीले गम्भीरतापूर्वक छलफल र कुराकानी गरेको एउटा अवस्था छ। सुधारको बाटोमा लैजाने हाम्रो तर्फबाट पनि ध्यान दिएको कुरा म यहाँ राख्न चाहन्छु। यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। दसैँ आइरहेछ तर बर्खा लागे जस्तो अवस्था छ। यातायातहरूका सडकहरू कमजोर अवस्थामा छन्, सडकमा चल्ने साधनहरू पुराना र कमजोर अवस्थाका छन्, चालकहरू नयाँ नयाँ छन् र प्रतिस्पर्धा अस्वस्थ बनिरहेको एउटा अवस्था छ। यस्तो अवस्थामा सुरक्षित यातायात यात्रा कसरी गर्ने होला भन्ने हिसाबले सरोकारवालाहरू सबैसँग राखेर छलफल कुराकानी गरेर अगाडि बढ्ने एउटा परिस्थिति छ। त्यसका निम्ति प्रदेश सभामा दर्ता भएको यातायात सम्बन्धी विधेयक छिटो कानुनमा रूपान्तरित भयो भने पक्की सडकमा पनि कच्ची सडकका रूपमा जुन भाडा लिइरहेका छन् त्यसलाई सुधार गर्ने एउटा कानुनी आधार हुँदो रहेछ। त्यतापट्टि सरकार गएको कुरा म यहाँ राख्न चाहन्छु। अन्तमा यो गतिका साथ, यो विश्वासका साथ सरकार अगाडि बढिरहेको छ। समयले कति तारतम्य मिल्छ त्यसअनुसार सबै जिल्लामा विकास निर्माणमा संलग्न कार्यालय जनप्रतिनिधिहरूका बीचमा छलफल गरेर योजनालाई अगाडि राखेर काम अगाडि बढाउने कुरामा पनि मान्यज्यूहरूको ध्यान गएकै छ, जानेछ भन्ने अनुरोध र आग्रहका साथ अन्तमा निकट भविष्यमा आउने विजयादशमी, छठ लगायत अरू सबै पर्वका अवसरमा सभामुख मार्फत सबैमा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।